नमस्कार।
कताबाट जाने भयो कि कताबाट जाने? अब यहाँ 5-7 घर छ हैन।
मैले यताबाट छिरो हो कि
फेरि यहाँ सोध्यो नि त।
अनि त्यो कर्णेल त्यसलाई म भन्ला।
कर्णेललाई त हामीले आफैले भन्छ।
भाइ नमस्कार। ल आशीर्वाद माग्न आए। काम गर्ने हौसला पनि प्रदान गर्नु होला, गल्ती कमजोरी छ भने यसो सुझाव पनि दिनु होला। मान्छे हो, काम गर्ने क्रममा केही गल्ती कमजोरी भयो होला।
फेरि झुक्किनु होला, यहाँ चाहिँ म छैन नि फेरि होइन, आउनु त आएको थियो भनेर।
अनि के छ?
ठिकै छ। अनि सर पक्का भयो, टेवाजीको नाममा छ।
नमस्कार। ल म नारायण खनालको टिमबाट उपाध्यक्ष सञ्जिब श्रेष्ठ।
उता जानुभएको
मेरो सहयोग गर्नु, यो टिमलाई नै सहयोग गर्नु,
मेरो रिलेटिभ नि हो।
ल म तपाईँ
पुरानो कार्ड छ भने हो, त्यो छ भने सहिलो हुन्छ, नभए एउटा फोटो चाहिन्छ।
म ठिक पारेको छु।
भएन।
सचिव उहाँ रघु भइहाल्यो, अनि सदस्य उहाँ दाइ, म सदस्य, उहाँ भगवती सदस्य।
बोलाएन कि तपाईँ छ?
दिनु पर्यो होइन?
जाउँ
पानी आएन अझ
अब चाहिँ पक्का आउँछ
पक्का गरेर।
अब रिसाउनु भएको छ भन्ने पनि थाहा छ हामीलाई है, अब तै पनि आउनु पर्यो।
पानीको समस्या
अलिकति मनमा लागेको कुरो पोख्ने नै यही समय हो। आशीर्वाद।
त्यो भएपछि अनि चेत आउँछ नि।
मैले भनेको थोरै आएर ठिक हो।
आमाको सल्लाह सुझाव
चित्त नबुझेको भन्न पाइयो अरू बेला
आमाले भने ठिक, आमाले।
बुवा कहाँ हुनुहुन्छ? ल
ल बाबु यो
अब त
किन यता गर्ने?
अध्यक्ष म सञ्जीव श्रेष्ठ उपाध्यक्ष, यो टिमलाई सहयोग गर्नु।
भोट माग्ने नि उम्मेदवार बनेर होइन, म एउटा अनि दाई।
यही टिम पहिलाकै टिम हो?
अब यता जाउँ।
जानु जानु, तपाईँ ट्याक्क अगाडि जानु।
भेट्छु म।
भोट त आइहाल्छ नि।
नक्साको होइन र?
होइन।
कोषाध्यक्ष बच्चुमाया सुनारी। कसो नाम? बधाई छ। हामी ठुलो सहयोगको अपेक्षा राखेका छौँ यो टिमले तपाईँसँग।
हस्, लाग्यो है त। हस्,
ल, मन्त्री क्वार्टर जस्तो।
नमस्कार।
ल, भोट मागिरहनु पर्दैन नि। सोध्नु पर्थ्यो नि त।
भोलि छ हजुरहरूको है।
हामी आएको भनिदिनु न दाइलाई है।
भाडामा कि बेचेकै हो? बेचेकै हो।
मासतिर छौँ, खाना बनाइदिनु पर्ने भयो अलिकति। 25-30 जना।
30जना पुग्दैन।
अब 25 जनालाई बनाइदिनु।
यहाँ घर दैलो आएको थियो हजुरको दैलोमा आशीर्वाद।
एउटा पर्दा खै हाम्रो राई यो प्यानल ट्याक्कै
उपभोक्ताबाट खासै कुरो भन्दाखेरि यो बिहानदेखि बिहान बेलुका नै हरेक उपभोक्ताको आवश्यकताको विषय हो। यसमा कतिपय उपभोक्ता सन्तुष्टि हुनुहुन्छ भने कतिपय उपभोक्ताहरू पानीको समस्याको कारणले गर्दाखेरि असन्तुष्टि पनि देखिएको छ र त्यो असन्तुष्टि हुनु पनि स्वाभाविकै हो। विगत चाहिँ 700-800 धारा मात्र बाँड्ने क्षमता भएको हाम्रो चाहिँ स्रोतबाट अहिले लगभग 2500 धारा हामीले वितरण गरेका छौँ। त्यो कारणले पनि हामीले पर्याप्त मात्रामा उपभोक्ताको धारामा पानी खसाल्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि असन्तुष्टि आउनु स्वाभाविक हो। तर यो असन्तुष्टिलाई हामीले कसरी निराकरण गर्ने, कसरी पुरा गर्ने भन्ने विषयमा हामी लागिराखेका छौँ र हिजो पनि लागेका थियौँ, भोलि पनि लाग्नेछौँ। र यसैको लागि हामीले चाहिँ तेस्रो विदुर खानेपानी आयोजना, त्यो विद्युत तेस्रो सहरी खानेपानी आयोजना शुभारम्भ गरेका छौँ। यो अब लगभग हामी 6 महिनामा यो पुरा हुनेछ भने र अहिले तत्कालको लागि वैकल्पिक डिप बोरिङ खानेपानी हामीले निर्माण गरेका छौँ। यो वैकल्पिक खानेपानीबाट लगभग हामी भोलिदेखि नै ट्याङ्कीमा पानी जम्मा गरेर पर्सि बिहानबाट हामी उपभोक्ताको चाहिँ घरमा पानी पर्याप्त मात्रामा पुरा गर्ने प्रयासरत छौँ र मलाई आशा छ त्यो डिप बोरिङको पानी चलिसकेपछि धेरै उपभोक्ताहरू सन्तुष्ट हुनुहुनेछ। उपभोक्ताले मलाई नै भोट हाल्नुपर्छ र हाल्नु हुनेछ भन्ने विश्वास चाहिँ मलाई केमा छ भने मैले यो खानेपानीको क्षेत्रमा विगत 3.5 वर्षदेखि म लागिराखेको छु र हरेक चाहिँ उपभोक्ताको गुनासो सुन्ने गरेको छु र जहाँनिर समस्या छ त्यो समस्या समाधानको लागि म अगाडि बढिरहेको छु। मलाई विश्वास छ उपभोक्ताले साथ दिनेछ।
पहिलादेखि नै उपभोक्ताहरूले धेरै गुनासोहरू हामीमाझ पस्काउँदै आउनुभएको छ। काम गर्ने सिलसिलामा, ठुल्ठुला आयोजनाहरू भित्र्याउने सिलसिलामा हाम्रो खानेपानीमा केही समस्याहरू, त्रुटिहरू आएका हुन्। तर त्यस्ता त्रुटिहरूलाई चाहिँ ठम्म्याएर हामी यसको लागि चाहिँ निर्माण सम्पन्न गर्ने कार्यभार पनि हाम्रै हो। यही भन्दै यो कार्यभारको जिम्मेवारी हामीलाई दिनुहुन एकपटक फेरि साथ दिनुहोस् भन्ने अनुरोध गर्दै हामी घर घरमा यहाँहरू समक्ष आएका छौँ। म विगत लामो समयदेखि खानेपानीसँग जोडिएर काम गर्दै आएको छु। यही खानेपानी समितिको उपसमितिमा रहेर पनि यो समितिलाई धेरै उपार्जन हुने खालको, धेरै फाइदाजनक हुने खालको काममा मैले भूमिका निर्वाह गरेको थिएँ र अहिले पनि सँगसँगै मैले आफ्नो टोल छिमेकमा एउटा सार्वजनिक धारो जहाँ शुद्ध पानीको व्यवस्था गराउन सफल भएको छु। यी यावत कारणहरूले गर्दाखेरि म खानेपानीको सचिवको लागि चाहिँ योग्य छु भन्ने जानकारी गराउन चाहन्छु।
अब अहिले हामी भोट माग्दै जाने क्रममा चाहिँ उपभोक्ताहरूको घर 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 दैलो कार्यक्रम भइरहेको छ हाम्रो। त्यसमा चाहिँ अब धेरैको असन्तुष्टि पनि आएको छ। यसमा अब हामीले पहिला 500 धुरीको एस्टिमेटको 52 सालको यो ट्याङ्की अहिले आयस्रोत काहीँ पनि नभएको कारण ट्याङ्की त्यही हो, आउने मुहान पनि थपेको छैन र ट्याङ्की पनि बढेको छैन। त्यो अवस्थाले अब अहिले हाम्रो 2400 चान्चुन धारा छ, उपभोक्ताहरू हुनुहुन्छ। त्यसमा अब 2400लाई चाहिँ अब हामीले पहिलाको भन्दा हामीले चाहिँ लोड सेडिङ गरेर पानी पुर्याइरहेको थियौँ। अब त्यसमा पनि अब अहिले अझ धेरै यो भूकम्प पश्चातको कारणले 72 सालदेखि यता चाहिँ हाम्रो उपभोक्ताहरू धेरै बढ्नु भएको कारणले गर्दाखेरि हामीलाई जनताको समस्यामा जनताको चाहिँ खानेपानी एकदम मारमा परेको छ। अहिले हामी यो तेस्रो साना सहरी लागू गरेका छौँ। पहिला उपभोक्ता समिति, पहिला भएको समितिले चाहिँ 80% काम पनि सम्पन्न गरिसकेको अवस्था छ र त्यसको विकल्पमा हामीले वडा नम्बर 6 मा दुईवटा डिप बोरिङ पनि गरिरहेका छौँ। अब यो 4-5 दिनमा त्यो सञ्चालनमा आउने छ, त्यो 5 दिनभित्रमा अब सञ्चालनमा आउने छ। र अनि हामीले त्योभन्दा अगाडि चाहिँ यो 2 नम्बर वडा नम्बर 2 मा कबरहरूभन्दा तल डिप बोरिङ गरेका थियौँ, त्यो पनि असफल भयो। यो वैकल्पिक स्रोत पनि हामीले जुटाइरहेका छौँ र यो वैकल्पिक स्रोत पनि जुटाइरहेको अवस्था र अनि अब यो तेस्रो साना सहरी पनि अब 4-5 महिनामा यो सम्पन्न भएपछि हामी सम्पूर्ण विदुरवासी उपभोक्ताहरूलाई चाहिँ खानेपानी स्वच्छ र स्वस्थ पानी दिएर सन्तुष्ट गराउँछौँ भने चाहिँ हामी कर्तव्यता भएर चाहिँ भोट माग्न हिँडेका छौँ। मैले यो 2 वर्ष 2 कार्यकाल चाहिँ मैले कोषाध्यक्षमा रहेर काम गरेँ। पहिलोचोटि आएर हामीले यो खानेपानी एकदम अप्ठ्यारो परिस्थितिमा रहेको बेलामा र हामीलाई यो सहज हुन्छ भनेर हामीले यो सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ एक दिन भेला गरेर यो खानेपानी संस्थालाई दिने कि र उपभोक्ताले सञ्चालन गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसपछि हामीले संस्थालाई चाहिँ दिने हो कि भन्दाखेरि उपभोक्ताले हुँदैन भनेर हामीले फेरि त्यसको विकल्पमा हामीले तेस्रो सानो सहरीमा गएर कुरा गरेर यो सबै दल बलसहित हाम्रो अब यो छ नि एमाले काङ्ग्रेस सबैको हामी दलीय सहित भएर चाहिँ त्यो प्रस्ताव राखेर हामीले त्यो प्रस्ताव पास गराएर ल्याएर अहिले तेस्रो सानो सहरी पनि लागू भएको अहिले मैले जानकारी गरिसकेँ। 80% काम भइसकेको छ। र अनि अहिले म आफू कोषाध्यक्ष भइरहँदा 80% काम भइरहेको छ र अब पनि यो दोस्रो विकल्प सबै ठाउँमा हामीले काम सञ्चालन गरेर त्यसको चाहिँ अब सञ्चालनमा आउने प्रक्रिया चाहिँ 3-4 दिनभित्रमा भइरहेको छ र त्यही कारणले चाहिँ मलाई कोषाध्यक्ष फेरि पनि जिताउन यो विदुरवासी उपभोक्ताहरूलाई चाहिँ हार्दिक अपिल पनि गर्दछु।
हजुर, यसो अगाडि।
नमस्कार।
हजुर एकपल्ट अब
हामी त।
पनि दाइले बोलाइरहनु गए, नचल्ने घर बोलाइरहे, त्यसपछि डाइरेक्ट बिल उठ्न थालेपछि थाहा छ मैले भरोसा नभएपछि गर्ने भएको छैन। अहिले भोट चाहिँ भएन।
म भोट माग्न
पछाडिको अहिले चुनावमा नआउने
अहिले अलि हरियो हरियो छ सर। म के अरे
अहिले त्यहाँ हुन्छ सामान, त्यहाँ त्यो अहिले बिल बनाएको छैन, लिस्टिङहरू मात्रै त्यहाँ गर्छ। त्यो लिस्ट बनाएको।
नाम खनालको प्यानल
दाइ काठमाडौँमै हो कि?
रामदाई नमस्ते।